कहाँ तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ। उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पिर भुल्ने ओकती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, पिर बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो गुलेली।
कहाँ चाहिँ पऱ्यो त खै।
नमस्ते everyone, ladies and gentlemen, girlfriend and boyfriend, uncle and aunty, नमस्कार।
नमस्ते।
के खोज्दै हुनुहुन्छ?
आफ्नो यहाँ पछ्यौरा हरा चनार छ, फेरि के बिराउन आयो नि?
बिराउन त होइन, काकालाई हल्का भेट्ने कामहरू थियो क्या।
के काम थियो र? खेततिर जानुभएको छ, म भए हुँदैन?
अरू त के होइन कि आन्टी, गाउँमा एउटा एकदम खतरा गाउने गाइने आएको रहेछ क्या होइन।
ए हो र,
त्यो गाइनेको गीत चाहिँ हाम्रो भटमासे काकालाई पनि मनपर्छ अरे भन्ने सुनेको थियो। अनि भावनाहरू एकदमै तरङ्गित हुने खालको गाउँदो रहेछ क्या त्यसले।
मलाई नि मन पर्छ के अरे, आउँदैन यतातिर।
आउँछ नि, आउँदै होला। ऊ आइसक्यो त।
ए नमस्कार, आउनुहोस् आउनुहोस्, यतै बस्नु।
यता बस् त, यता बस्नुहोस् त, सही।
ल सुरु गरिहालौँ नि त,
धन्यवाद हजुर।
बस्नु।
हजुर मात्रै घरमा?
छोरी छ।
ए छोरी पनि हुनुहुन्छ?
हजुर
छोरीलाई पनि बोलाउनु पर्यो, छोरीलाई पनि बोलाउनु पर्यो।
छोरी
किनभने अब हाम्रो अहिले लोप हुन लागिरहेको कला संस्कृतिहरू, हाम्रो परम्पराहरू छन्, त्यो चाहिँ के भने हामीले जगेर्ना गर्नुपर्ने छ। त्यही भएर अहिलेका के भन्छ यङ जेनेरेसन भन्छ के अरे, उनीहरूलाई पनि यो सिकाउन जरुरी छ भन्ने ठानेर हामी चाहिँ म यो देशव्यापी रूपमा चाहिँ हिँडिरहेको छु।
आऊ यता।
सुरु गरौँ।
सुरु गरौँ है।
ल सुरु गरौँ।
बाबु रेडी हो?
रेडी,
म पनि रेडी छु। सुरु गरौँ हजुर।
हुन्छ हुन्छ।
एकदमै मनसुनी विरहको भाका गाउँदैछु म हजुर, हजुरलाई पनि मन पर्न सक्छ। सुरु भएको हो? सुरु 1 2 3 नै गरेर गर्नुपर्छ हाम्रो।
सुरु।
फेरि कस्तो सिस्टममा अहिले 1 2 3 गो भन्नुपर्छ कि यो बजाउनलाई पनि।
ल 1 2 3 गो। हस् त हजुर, कस्तो लागेको नि हजुरलाई?
गीत त राम्रो लाग्यो, पैसा दिनु पर्ने होला।
अब पैसा त अब हजुरको इच्छाको कुरो होइन हजुर, अब हजुरको इच्छाले कति सक्नुहुन्छ।
कति दिनु पर्ने हो?
अब दिने त मान्छेहरूले कसै कसैले अब 2000 पनि दिएका छन्, अब त्योभन्दा अरू मान्छेहरू अब अलिक मन हुने मान्छेहरूले अब 5,000 पनि दिएका छन्। अब कसै कसैले नामै राख्छु भनेर दिने मान्छेहरूले 50,000 पनि दिएका छन् हजुर। अब हजुरलाई किन ढाँट्नु होइन, ढाँटेर के फाइदा छ? मरेर आखिर एक दिन स्वर्ग जानै पर्छ, नर्कको बाटो त कसैले रोज्याउँदैन, जानु सबैलाई स्वर्गै इच्छा हुन्छ। त्यही भएर म कहिले झुटो बोल्दिनँ हजुर। हजुरको इच्छाले 100 200 कति दिन मन लाग्छ दिनुहोस् होइन, त्यहाँभन्दा बढी त बोल्दिनँ म।
यहाँ त पैसा रहन्छ, भित्रबाट ल्याएको छोरी, सुन्दै गर, हेर्दै गर है।
अब भित्रबाट हुन्छ कि अब सन्देशबाट हुन्छ कि बाकसबाट हुन्छ कि ल्याउनु पर्छ।
गाना बजाउनु सुरु गर।
थियो।
म गाना सुनाउँछु है।
के खालको मान्छे रहेछ, बुढो मान्छे भएर यस्तो गर्नु लाज लाग्दैन?
कति के यो तिम्रो मनको दाहिने, म सडापै गाइने।
सरापे।
तिम्रो लागि कतिवटा अवतार धारण गर्छु मैले, रूप फेरि फेरि आज गाइले तिमी आमाको आँखामा धुलो हालियो। के गर्ने अब?
अब रमाइलो गर्नु न।
यो के हुन्छ? ल
जाडो फाल्न चिसो फाल्न हल्का हल्का लान्छ, हल्का हल्का लाएपछि टाठो पिरो चाहिन्छ, पकाउ माछा असला। असला असला। थोरै थोरै राख नुन तेल बेसार मसला, पकाउ माछा असला।
ओइ ए राम रे, म त सरापे पो हो, मलाई थाहा थियो तेमालाई नि ढोका खुल्ने होइन, म जहाँबाट नि आउनु मलाई दुःख दिने, भोलिबाट आऊ त यहाँ, म कुकुर फुकाएर लगाइदिन्छु। सताउने अचम्म सताउने भने।
गई गई राम राम राम, यो त भोटमासी भन्दा पनि चर्की रहेछ।
गइ गइ।
राम राम, कति कति माथि माथि भरि उचालेर राखी।
त्यही त नराम्रोसँग पड्किँदो रहेछ है।
तैँले गरेको एउटा पनि आइडियाले काम गर्ने, अब के गर्ने होला मैले? ए राम, मैले रोजीलाई कसरी फुत्काउने होला? ए भगवान्, म के गर्नु?
अब मैले पनि अब हुन्छ है भनेर गरे त अनि अब भएन त के गर्नु त।
अब तैँले आइडिया छैन लाउनु पर्दैन, अब जे आइडिया लाउनु पर्छ जे गर्नुपर्छ रोजीलाई मैले गर्छु, तैँले केही गर्नु पर्दैन। अब म लाउँछु आइडिया, त्यो आइडियाले चाहिँ काम गर्छु कि हेरौँ।
ल
त्यो आइडियाले पनि काम गरेन भने रोजीलाई के गर्नुपर्छ मैले जाने, मैले जाने, मैले जाने, मैले जाने, मैले जाने, मैले जाने।
आउँछ नि।
राजीव, राजीव भाइ यता आऊ त। हजुर सर। त्यो सरापे भन्ने जन्तुलाई खोजेर ल्याउनु पऱ्यो तिमीले, धेरै बिउ गरेको छ अरे। अनि त्यो शङ्करको पनि ड्रेस त्यसले लगाएको छ अरे, खोजेर ल्याउनु पऱ्यो। हस् सर।
हात्ती छिर्छ पुछरै अड्किन्छ, पुछरै अड्किन्छ, रोजी नभेटे यो छाती पड्किन्छ। मैले के गरौँ रोजी भेटिन्छौ कि अर्कै बे गरौँ, मैले के गरौँ रोजी भेटिन्छौ कि अर्कै बे गरौँ। मेरो विचारमा यो गाउँमा दुईटी रोजी हुनुपर्छ। खासमा मैले खोजेको रोजी त गाउँको अर्ग्यानिक रोजी, ओरिजिनल रोजी हो नि त। त्यस्ता डुप्लिकेट रोजीसँग मेरो इन्ट्रेस्ट भन्ने चिजै छैन। अनि कहाँबाट हुन्छ त्यसरी? खासमा बाउले पनि त्यो रोजीको साइज यति छ उति छ भनेर मलाई जानकारी नदिकन पठाएको हुनाले गर्दा म अहिले त्यसको चाहिँ एकदम परिणाम भोगिरहेको छु कि त्यस्तो भइरहेछ। वास्तवमा बाउको पनि मैले अघिल्ला जन्मको निकै ठुलो ऋण खाएको हुनुपर्छ, नभए यस्तो कष्ट हुने गरी मलाई गाउँमा केटी खोज्न किन पठाउँथे मेरा बाउ। अब घर गएर एउटा उपन्यासै लेख्नु पर्ला जस्तो छ रोजीको खोजीमा भनेर। यत्रो समयसम्म रोजीलाई खोज्दाखेरि रोजीलाई नभेटेर मैले एकदम दुःख पाएर बिजोग भएर उपाय नलागेर अब खतम भयो भन्ने सोचेर अब घर जान्छ भनेर सोचिराख्नु भएको होला होइन, त्यो एकदमै गलत। म फेरि हिँड्दैछु रोजीकै खोजी गर्नको लागि।
नमस्कार सर, तपाईँ गुलेली स्कुलको जय सर होइन?
हो नमस्कार नमस्कार बाबु। हो के भयो किन? मैले त बाबुलाई चिनिनँ नि त।
म अल्बिसको बुवा।
ए अल्बिसको बुवा?
तपाईँ त साह्रै राम्रो पढाउनु हुँदो रहेछ।
हो पढाउँछु नि।
मेरो छोराले जम्मा 22% लिएर आयो। के गरेर पढाउनु भएको तपाईँले?
22%? ओहो, राम्रो नम्बर ल्याएछ त तपाईँको छोराले। अरूले त यहाँ 6-7 नम्बर मात्रै ल्याइरहेछन्।
यस्ता पनि मास्टर 22 पोइन्ट ल्यायो भन्दैमा खुसी हुन्छन्। यस्ताले पढाए विद्यार्थी कस्तो हुने हुन्?
अब चाहिँ खोज्दिनँ म त्यो रोजी भन्नेलाई। त्यो रोजी मात्रै छ र संसारमा, अरू छैन र। हुन त खोज्दा खोज्दा भेटिएन, कति खोजिराख्नु भन्ने पनि कुरो हो एक ठाउँमा। अब खुरुक्क खोज्दाखेरि नभेटाइसकेपछि घर नफर्किने मान्छे चाहिँ म मूर्ख चाहिँ मूर्ख नै हो। हुन त त्यस्ता महामूर्ख बाउको छोरो यतिको मूर्ख हुनु त सामान्य कुरा पनि हो। कहाँ सामान्य हुन्छ, यो त असामान्य हो नि। यो त डोजर ड्राइभर होइन र भने। यसलाई चाटौँ त एकछिन, अहिलेसम्म खाएर बस्या। दाइ नमस्कार। नमस्कार भनेपछि नमस्कार नमस्कार भन्नु न, के तालको मान्छे हो। अनि के छ, सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ? के छ, मिठो छ? त्यो डोजर चलाउँदै हुनुहुन्छ कि छोड्नुभयो? होइन, अहिलेसम्मै झ्याप हुनुहुन्छ तपाईँ अस्तिका दिनदेखि?
म झ्याप बस्छु, any problem?
No problem, thank you everybody, welcome to the nice to meet you. अनि के छ अरू सुनाउनुहोस्,
अब के हुनु, केही छैन।
के छ त अरू के छ? रोजीको घर देखाउनु भएन अहिलेसम्म?
अब अरू के हुनु, ए रक्सी छ, खोर्सानी छ, लसुन छ, नुन छ, खान्छौ?
उता डोजर ड्राइभर नभएर घोप्टो परेर बसिया छ, यता ड्राइभर खाएर उत्तानु पर्ने बेला भइसक्यो। हुन त तपाईँको आफ्नै पैसाले खानुभएको, मैले खासै केही भन्न मिल्दैन, तर बिहानैदेखि एक्लै बसेर चाहिँ यसरी तपाईँले किन पिउनु?
रक्सी नपिएर चपाउनु त तिमीले कायलत भएर चपाएर खाएको कहाँ देखा छौ? रक्सी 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 अब रक्सी बनाएकै पिउनको लागि हो, पिउने हो।
हजुर हजुर, पिउनुहोस् पिउनुहोस्, मजाले पिउनुहोस्। तपाईँलाई क्वार्टर थाहा छ? क्वार्टर? हाम्रा बाउ उहाँ हेड क्वार्टरमा बस्दाखेरि म हेड क्वार्टरमा गएर 1.5 क्वार्टर लाउने मान्छे हो। तपाईँ मलाई चिन्ने भएकै छैन। लेभल थाहा छ तपाईँलाई? लेभल? रेड लेभल, के लेभल अरू? Black label, white label, green label, yellow label थाहा छ? येलो लेभल मलाई त थाहा छैन। हेर्नुहोस्, लेभलका कुरा गर्ने हो भनेदेखि तपाईँलाई भन्दा बढी मलाई थाहा छ। हुन त एउटा लेभलै नभएका मान्छेसँग मैले पनि के लेभलको कुरा गरेर बसिरहेको होला जस्तो पनि लाग्छ क्या आफूलाई यसो कुरो बुझ्दा। यस्ता मान्छेलाई अब के मतलब लेभल, आफू पनि रोजी खोज्ने लेबर यस्ता मान्छेसँग आएर ठोकिनु परेको छ। होइन, यो गाउँका मान्छे कस्ता खालका मान्छे हुन् हौ? लगाएर त म यहाँ हुँदाहुँदै बोतलै रित्याएर निदाइसकेछ मान्छे। अब किन खाएको भनेर सोध्यो भने खाएको होइन पिएको हो भन्ने खालको मान्छे छ। अनि कसरी चाहिँ कारोबार गर्न सकिन्छ? ल मैले अघि नै भनेको थिएँ नि त, लेभल मिल्दैन है, लेभल मिल्दैन भनेर भनेको थिएँ। अब कसरी लेभल मिल्छ? यो यतापट्टि यहाँ राखेर खाएको छ। लेभल मिलाउनु त कसरी हो भनेदेखि यो मेरो लसुन चाहिँ स्वास्थ्यको लागि फाइदाजनक हुन्छ नि त, यो चाहिँ तेरो। अब केही न केही त गर्नु पर्यो नि त। यस्तो हो नि त। के छ, सन्चै हुनुहुन्छ आरामै? दाइ खुर्सानी कस्तो रहेछ? हरियो? हजुर हजुर। अनि खुर्सानी कस्तो गुलियो रहेछ दाइ? खुर्सानी गुलियो हुन्छ नि दाइ। मैले पनि खुर्सानी खान्छु, गुलियो थियो मैले खाँदाखेरि, तर मैले खाएको खुर्सानी चाहिँ कलिलो परेछ क्या दाइ।
खुट्टो पोलेर नि हैरान गरे, घाँडो बिजेछ कि क्या हो?
भटमासे काका नमस्कार।
नमस्कार।
यान्डी सुदर्शन यान्डी पोडी लिडी ल्या ल्या ल्या।
उहाँ चाहिँ डाक्टर हो होइन? नमस्कार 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 हजुर भन्दैछन्, म बस्न मिल्छ पनि भनेछन्।
बसाउ न हजुर।
यान्डी यान्डी यान्डी। My name is Dr. Roji Priya and from Hyderabad, MBBS in the Hyderabad and the Pune South India in the Gondal.
उहाँ चाहिँ इन्डियाको भारतको आन्ध्र प्रदेशको बान्द्रामा डाक्टर MBBS गरेर आएको डाक्टर रोजी प्रिय हो उहाँको नाम।
होइन होइन, थाहा भयो, नाम रोजी प्रिय। मेरो छोरीको नाम पनि रोजी, यो डाक्टरको नाम पनि रोजी, कति मिलेको।
यन्ड भेटन यन्ड इन्ड यन्ड गाई द सङ्गिन सु यन्ड ल्याप यन्ड वर्ष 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 दिन यन्ड फाट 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 यन्ड
उहाँ भन्दै हुनुहुन्छ वर्ष वर्ष दिनमा गाईलाई सङ्गिनी सुई लाउनुपर्छ, गाउँमा साँडेहरूको बिगबिगी छ, त्यसैले छिटोभन्दा छिटो सुई लाउनु भनेर भेटनरीले पठाएको भन्दै हुनुहुन्छ।
होइन होइन, थाहा हो, यो सङ्गिनीसित मान्छेलाई पो लगाउने, कहाँबाट गाई बस्तुलाई लाउने?
यन्ड इन्ड पोन्डे नेपाल अधिराज्यभरि इन्ड सङ्गिन सुई इन्ड फ्याट यन्ड लारमा कारवाही द भ्याट।
उहाँ भन्दै हुनुहुन्छ नेपाल अधिराज्यभरिका गाईबस्तुलाई सङ्गिनी सुई लाउनुपर्छ, यो सङ्गिनी सुई लायो भने वर्ष वर्ष दिनमा ब्याउँछ अनि दुध पनि दिइराख्छ अनि साँडे पनि लाउनु पर्दैन रे नि त।
आहा, कति राम्रो काम रहेछ, साँढेलाई पनि दुःख नहुने, आनन्द हुने, दुध पनि खान पाइने। मेरो यो खुट्टो दुखेको छ, म छोरीलाई पठाउँछु है त। रोजी
यन्ड सङ्गिन सुई द फ्याट यो पुरस्कार द फ्याट फ्याट।
बाहिर आऊ त बा।
यो सङ्गिनी सुई भनेको टाइममा उनीहरूले भनेको टाइम हुन्छ नि, त्यो बेला लायो भने सरकारले पुरस्कार पनि दिन्छ अरे।
ओहो, होइन होइन, थाहा भयो, कति राम्रो काम डाक्टर साहब।
नमस्ते।
यन्ड छोरी द रोजी, रोजी द छोरी यन्ड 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 हात यो फुट्टा यन्ड चुप्प चुप्प इन्ज फुट्टा।
हेत्तेरी तपाईँ नरिसाउनु न, उनीहरूको देशको कल्चर अनुसार संस्कृति हुन्छ नि, त्यो अनुसार यसरी गरेको चाहिँ सम्मान हो क्या।
होइन होइन, थाहा भयो। छोरी गोठा गएर गाई देखाइदेऊ त बा।
हस्, हिँड्नु।
ल जाऊ जाऊ, ल जा। बच्चे राम्रो कुरा लिएर आयो भने। ओहो,
यही हो गाई।
एन्ड गाई एन्डले एन्डले हात इन्डी एन्डले प्याट।
त्यस्तो मातेको डक्टर रहेछ, यस्तो पनि डक्टर हुन्छ?
ए बाबा डक्टर होइन, डक्टर सरापे।
सरापेको।
छोटा अब त छर्लङ्ग हो नि, मेरो काम सक्यो, अब तेरो काम गर्ला, म चाहिँ लागेँ।
ल त्यहाँ कोही आउँछ कि यसो त्यो छेउछाउतिर हेर्दै गर है। ल ल ल, अब मायाको चेकअप गर्ने है। ओहो, तिम्रो धड्कन त यति बढिरहेछ यति बढिरहेछ, के गर्ने है पछाडिपट्टिको धड्कन।
जा अब एउटा सुई लाउनलाई यत्रो बेर त नलाग्न पर्ने हो। त्यो रेनबोले लिएर आएको छु। ओहो, पक्कै पनि त्यो सरापे हुन सक्छ। एकचोटि हेर्न पर्यो। मलाई शङ्का लाग्यो, आया आया आया, मलाई शङ्का लाग्यो।
तुम दिल की धड़कन में रहते हो रहते हो, मेरी इन सांसों से कहते हो कहते हो, बाहों में आ जाओ सपनों में खो जाओ, अब ना किसी से डरना है, संग जीना मरना है, अब ना किसी से डरना है, संग जीना मरना है।
आइज आइज, थाहा भयो तँलाई डाक्टरको नाटक गरेर मेरो छोरीसँग आउँछ, गाईलाई सुलाउनु लाग्यो कि कसलाई सुलाउनु लाग्यो तैँले? आइज आइज, थाहा भयो तेरा नाटक थाहा भयो। पख्लात पख्लात, यो कहाँ गई, यो कहाँ गई? यसलाई पनि, यसलाई पनि।
अलक्षिणा भट्टासेले त मलाई पो सङ्गिनी सुई लगाइदिएर मरो। याद अब मेरो 3 महिनासम्म बच्चा हुँदैन क्या हो।
आयो लौ आयो गोले, आयो लौ आयो गोले,
हस्त नमस्ते।
धन्यवाद।